ए के छ?
हात्ती तपाईँले देखिरहनु भएको छ उतापट्टि हात्ती। नमस्कार साथीहरू, ह्याप्पी फ्राइडे। शुक्रबारको यो नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। आज शुक्रबार र यतिखेर भने म सौरामा छु। सौराको यो ड्याम साइड, पब साइड पनि भन्छ, यो राष्ट्रिय निकुञ्जको छेउमै भन्छ। र यहाँ थाहा छ शुक्रबार शनिबार यहाँ केही भनौँ न अन्य बारको तुलनामा शुक्रबार र शनिबार चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटकहरूको चाहिँ घुइँचो लाग्ने गर्छ र दिउँसो घाम छ, बेलुका पख घुम्नको लागि चाहिँ पर्यटकहरू आउनुहुन्छ। विशेष त यहाँको विशेषताको बारेमा म थोरै तपाईँलाई जानकारी गराउन चाहन्छु। दिनभरि थकाइ लागेको हुन्छ, यहाँ आएर हेर्दाखेरि यो जङ्गल राष्ट्रिय निकुञ्ज, यो चितवन राष्ट्रिय निकुञ्ज, यो सम्पूर्ण तपाईँले देखिरहनु भएको छ। चितवन राष्ट्रिय निकुञ्ज धेरै मात्रामा फैलिएको छ। यहाँ आएर यो दृश्य हेर्दाखेरि चाहिँ शीतलता प्राप्त हुन्छ एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरि यहाँ आएर फोटो खिचाउने, भिडियोज बनाउने होइन पनि गर्नुहुन्छ। त्यो हिसाबले पनि यो महत्त्वपूर्ण छ। तेस्रो कुरा भनेको यो निकुञ्जको छेउमा राप्ती नदी छ। यो नदीमा चाहिँ गोहीहरू, माछाहरू, कछुवाहरू होइन, विभिन्न किसिमका पानीमा बस्ने जनावरहरू देख्न सकिन्छ। त्यो हिसाबले पनि यहाँ आएर चाहिँ फोटो खिच्ने को चाहिँ लाइन लाग्छ। अर्को कुरा के भन्दाखेरि यहाँ आउँदा शीतलता प्राप्त पनि हुन्छ। यहाँ आएर तपाईँले हेरिरहनु भएको छ भने एक किसिमको चाहिँ यो पोजिटिभ भाइब्स, यो कसले यहाँ फाल्यो है, पोजिटिभ भाइब्स चाहिँ जान्छ। तपाईँ यहाँ आउनुभयो भने यहाँ सफारी पनि सफारी गरेर दिनभरि सफारी गरेर अहिले चाहिँ निस्केका महानुभावहरू, पर्यटकहरू पनि देख्न सकिन्छ। तर आज चाहिँ अहिले चाहिँ मैले देखिरहेको छैन। यतापट्टि तपाईँले हात्ती देखिरहनु भएको छ, त्यो हात्ती देखिरहनु भएको छ। यो खोला चाहिँ यो राप्ती खोला हो, मैले तपाईँलाई देखाइराखेको छु। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ घुम्न आउनु भएको छ। यतापट्टि निकै राम्रो तरिकाले चाहिँ यहाँ चाहिँ जस्तो यहाँ चाहिँ अब के खाने होइन, चटपटहरू खाने अथवा आइसक्रिमहरू खाने होइन, तपाईँ खान सक्नुहुन्छ भने अहिले चाहिँ यो जङ्गल सफारी गरेर आउनुभएका पर्यटकहरू चाहिँ ले गर्दा भिडभाड लागिराखेको छ। कतिपय फर्किनुहुन्छ, कतिपय चाहिँ बस्नुहुन्छ। मैले तपाईँलाई जानकारी गराइराखेको छु। अब अहिले यहाँका दृश्यहरू चाहिँ म तपाईँलाई यो भिडियोमा कैद गर्न लागिराखेको छु। अब तपाईँ आउने सोच बनाउनु भएको छ भने आउनुहोला। यतिखेर चाहिँ म तपाईँलाई यताको दृश्य देखाउन लागिरहेको छु।
आइसक्रीम हम नहीं खाएगा, वो लोग नहीं खाएगा ना, पता है तो नहीं खाता है।
आइसक्रिम चटपट, Gupta special food ice cream. Ice cream. यो चाहिँ तपाईँले यो चाहिँ क्रोकोडाइलको चाहिँ एउटा मूर्ति यहाँ देख्न सक्छु।
हात्ती तपाईँले देखिरहनु भएको छ उतापट्टि हात्ती।
ए के छ?
के छ? क्रोकोडाइल। साथीहरू, यो चाहिँ अटो पनि लाग्दो रहेछ। जस्तो तपाईँ सौरा चोक झर्नुभयो भने नारायणगढबाट आउँदाखेरि, पूर्व पश्चिम राजमार्गबाट आउँदाखेरि सौरा चोकमा अटो पाउँछ। सौरा चोक झरेपछि अटोबाट सिधै तपाईँलाई सौरा ल्याउँछ। यो पनि म तपाईँलाई सुविधा हुन्छ, कसरी आउने तपाईँले देख्नु भएको छ। अब यो बर्खामा अलिअलि यहाँ हिलो पनि हुन्छ है, यो चाहिँ सुधार्नुपर्छ। यहाँको व्यवसायहरू अथवा यहाँको स्थानीय निकायहरूले चाहिँ यसलाई चाहिँ ध्यान दिनुपर्छ। अरू चाहिँ ठिक छ। आज गर्मी छ यार, आज एकदमै गर्मी छ। गुड फ्लाइट। यस्तो गर्मी छ नि आज। आज यस्तो के यो बेलुकाको समय भने एकदम गर्मी छ, पसिना आइराखेको छ मलाई। एकदम गर्मी छ, बेलुका नुहाएपछि एकदम ठिक ठाउँमा आउँछ, पसिना चाहिँ एकदमै आइराखेको छ। त सुनेदेखि चाहिँ हेर्नुहोस् कुकुर चाहिँ त्यो भाइ चाहिँ। साथीहरू, अघि मैले तपाईँलाई देखाएको थिएँ सौराको पब साइड, ड्याम साइड र पर्यटकहरू सबैभन्दा बढी रमाउने ठाउँ हो त्यो होइन। त्यहाँ चाहिँ सबैभन्दा बढी बेलुका पख सबैभन्दा बढी पर्यटकहरू आउने ठाउँ हो त्यो होइन। र एकचोटि सौरा आइसकेपछि तपाईँ त्यहाँ चाहिँ जान नबिर्सिनु होला होइन। त्यहाँ निकै रमाइलो छ होइन। त्यहीँ त्यो डिलमा बसेर निकुञ्जको भ्यू हेर्नको लागि निकै रमाइलो छ भन्दै आजको यो भिडियोबाट म छुट्टिन्छु। नमस्ते, ह्याप्पी फ्राइडे।